हामी चाहिँ अहिले चप्लेटी भन्ने ठाउँमा पनि आइसकेको छौँ। अब उहाँहरू चाहिँ बहिनी उँभो जान्छ, म उँधो, फाल्टो फाल्टै जानुपर्ने हुन्छ। पत्कर चाहिँ म यतातिर सोर्छु, यहाँनिर आइसकेको छु पत्कर सोर्ने ठाउँमा पनि। पत्कर चाहिँ यतातिर मैले चाहिँ भारी पनि पुऱ्याइसकेको छु यहाँनिर, हजुरहरूले देख्न सक्नुहुनेछ। यति सोरेको छु पत्कर चाहिँ। मैले चाहिँ यहाँनिर ठुलो ढुङ्गा भन्ने ठाउँमा आएर बिसाएको छु है, हजुरहरूले देख्न सक्नुहुनेछ। चाहिँ आइसकेर पनि यहाँ पाराहरूलाई पत्करहरू ओछ्याइदिइसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। हाम्रो चाहिँ चारो लगाइदियो होला कान्छा भाइले, ल कराउँदैछ, ल लगाइदिएको रहेछ लाउनु त। भाउजूले चाहिँ यहाँनिर छोरोलाई लिटो पकाएर दिनुहुने अरे, अनि सानो पछौरा धुँदैछ। ल अब चाहिँ यहाँ भाउजूले छोरोलाई लिटो पकाइदिन्छ को, अनि घिउहरू लगाएर चट्ट पारेर यस्तो मिठो गरी। बाबु यहाँ आज धेरै समयपछि आइपुग्नु भएछ है। सबभन्दा फर्स्टको हाम्रो भिडियो भनेको बाबैसँगकै थियो है बाबै, एकदमै हामीहरू बाबैसँग गफ गफ गरेको।
हो।
अनि के ल्याउनु हो त्यस्तो चाहिँ
ए भोकले पिँडालु।
पिरालो। बहिनी चाहिँ यहाँ टिप्दैछ, अलिकति टिपिरहेको छ बहिनीले चाहिँ, अझै पनि टिपिरहेको छ। अब म चाहिँ पर अस्ति नै गहुँ छरेको थियो, त्यहाँ खन्नु जानुपर्ने छ। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। यता चाहिँ अब उतातिर चाहिँ अब खबरहरू चाहिँ अलिक बेठिकै छ। अनि आजको भिडियो चाहिँ मैले हाम्रो घरदेखिको ओरतिर गिरानदेखिकै सुरु गरेको छु, हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। अनि म एक्लै बसेर चाहिँ सुरु गर्दैछु। अनि बिहानको अहिले 7 बजेको छ, 7 बजीदेखि चाहिँ भिडियो सुरु गर्दैछु हजुरहरू सामु ल्याउनको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि आजको हाम्रो भिडियोहरू के को छ भनेर हजुरहरूले हेरिसक्नुभयो होला, टाइटल थम्बनेल हाइलाइट्स हेरेर चाहिँ एकदमै इन्जोय लिनु होला। राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त दर्शकबिनहरू। अनि उतातिरको हाम्रो खबरहरू चाहिँ के छ भने बुढी र आमा जानुभएको छ उता काठमाडौँतिर। काठमाडौँतिरको खबरहरू चाहिँ एकदमै बेठिक छ। बेठिक भन्दा पनि अब साह्रै नै नराम्रो हो खबरहरू, हजुरहरू सामु ल्याउँदैछु मैले। हाम्रो बच्चा चाहिँ बितिसक्यो अस्तिको दिन। हजुरहरू सामु भिडियोहरू खासै ल्याउनु पनि पाइनँ, भ्याएको थिइनँ। योभन्दा मैले भिडियो नबनाएको चाहिँ 3 दिन भयो आज, तर योभन्दा अगाडि अगाडि बनाइराखेको थिएँ भिडियोहरू चाहिँ, दिनमा 2टा बनाएको थिएँ र हजुरहरू सामु अरू अरू भिडियो नै आयो। अनि आज चाहिँ मैले हजुरहरूलाई हाम्रो बच्चाको बारेमा पनि सुनाइसकेँ। हाम्रो बच्चा चाहिँ बितिसकेको छ। हजुरहरूले के भन्नुहुन्छ त कमेन्ट गर्नुहोला। अनि कसरी बित्यो, के गरेर बित्यो भन्ने कुराहरूमा चाहिँ म के भन्छु भने अब पछि बुढीहरू आउँदाखेरि रिपोर्ट अनि सबै रिपोर्टहरू आइसकेपछि चाहिँ म हजुरहरूलाई त्यो रिपोर्ट देखाएर चाहिँ बच्चा के र कसरी मरेको रहेछ, के कारणले मरेको रहेछ भन्ने कुराहरू गर्नेछु। अनि आजको भिडियो चाहिँ म यति भन्दै सुरु गर्दैछु, हजुरहरूले हेरिदिनु होला है त। अनि आज चाहिँ एकदमै बिहानै छ, दिनहरू पनि यस्तो भइरहेको छ। घाम यताबाट झुल्किने हो, घाम पनि अहिले चाहिँ झुल्किएको छैन, घामको नाम निशानै आएको छैन, हेर्नु होला हजुरहरूले। ल यस्तो छ दिनहरू चाहिँ। अनि ल हाम्रो घर चाहिँ यहीँ थियो। ल हेर्नुहोस्। अनि कान्छी बहिनी र कान्छा भाइ स्कुल जाँदैन भनेर हजुरहरूले जुनै भिडियोमा पनि कमेन्ट गरेको हुनुहुन्छ। कान्छा भाइ र बहिनी चाहिँ स्कुल जाँदैन नि, मैले पनि हजुरहरूलाई जुनै भिडियोमा पनि जानकारी दिइराखेको छु, जाँदैन भाइ र बहिनी चाहिँ। बहिनी चाहिँ यासीतिर छोडिराखेको छ, कान्छा भाइ चाहिँ 8 क्लास पढ्दा पढ्दै छोरो। अब कान्छा भाइ चाहिँ बिस्तारै जान सक्छ, बहिनी चाहिँ अब नजाने कुरै चाहिँ म अब नपढ्ने नै भन्दैछ। अनि बहिनी चाहिँ अब घाँस काट्दै माथि भाइ बुहारीलाई फर्सी पुऱ्याइदिने अरे, फर्सी पनि बोकिरहेको छ।
कत्रो भारी भयो भने नि मलाई यहाँ
कत्रो भारी भयो अरे। ल हेर्नुहोस्, आमा हल्लिँदै भइन्छ त
हलेको यसरी देखाएको, यसरी के।
कसरी। ल हेर्नुहोस्, अब म पनि पत्कर सोर्नु जानेछु। अब जङ्गलमा पत्कर सोरेर आउने, अनि बहिनी पनि उभै जाने होइन फुच्ची? ए फुच्ची उभै जाने होइन? म पनि अब उभै जाने हो पत्कर सोर्नु।
ए त्यसो भए त भारी बोक्नु पाइने भयो।
बोक्छ म उयो खाङ्रे डोको बोक्नुपर्ने छ म।
बरु म खाना बोकिदिन्छु।
ल अब म हिँडेँ। चारो पनि एकदमै धेरै छ। दाजुले चाहिँ यहाँ फोहोरहरू उठाएर आउनुहुँदैछ।
यो चाहिँ कसिङ्गर र कुखुराको सुली बारीमा लगेर फुत्ता होली।
दाजुले फेरि डाइरेक्ट खतरा दिन्छ। हेर्नुहोस्, अब चाहिँ हामी जान्छौँ है त। बहिनीले यहाँ भारी बोक्दैछ। ल जाउँ।
हराउने रहेछ है।
अनि हलुङ भइहाल्छ नि डोकोमा लगाएपछि। ल बहिनी र म चाहिँ लाग्यो। बहिनी चाहिँ घाँस ल्याउँछ, म चाहिँ पत्कर ल्याउनु पर्नेछ। मेरो चाहिँ यत्रो डोको छ, यसरी हिँडिरहेको छु। हजुरहरूले हेर्नु होला है त। बिचमा बाटोतिर देखाउँदै जानेछु हजुरहरूलाई। अनि बहिनी यता जाँदैछ कुलोको बाटो। जाडो एकदमै धेरै छ, मुटु कामिराखेको छ। आमामा 3 खाप लाएर पनि एकदमै धेरै बढिराखेको छ जाडो चाहिँ हाम्रोतिर। हामी चाहिँ अहिले चप्लेटी भन्ने ठाउँमा पनि आइसकेको छौँ। अब यहाँबाट चाहिँ बहिनी उँभो जान्छ, म उँधो फाल्टो फाल्टै जानुपर्ने हुन्छ। बहिनी चाहिँ एकदमले गीत सुन्दै हिँडिराखेको छ। ल बहिनी चाहिँ यहाँदेखि उँभो जाने हो, म चाहिँ भनेको उँधो यहाँदेखि यताल्लोबाट लाग्छ। बहिनी त उँभो गइसक्यो, उहाँ पुगिसक्यो, म चाहिँ उहाँ छ बहिनी, म यो तल्लोबाट जाँदैछु। म चाहिँ यताको बाटो। पत्कर चाहिँ म यतातिर सोर्छु। यहाँनिर आइसकेको छु पत्कर सोर्ने ठाउँमा पनि। पत्कर चाहिँ यतातिर टन्नै नै छ। अनि अब अहिले चाहिँ क्यामराम्यान मान्छे पनि छैन खासै पत्कर सोरेको देखाउनु। म पत्कर सोरेको र भारी लगाइसकेपछि हजुरहरूलाई देखाउनेछु है त। अब चाहिँ म पत्कर सोर्नु जान्छु। मैले चाहिँ भारी पनि पुऱ्याइसकेको छु यहाँनिर, हजुरहरूले देख्न सक्नुहुनेछ। यति सोरेको छु पत्कर चाहिँ ठ्याक्क धेरै ठाउँ सोऱ्यो, परबाट सोर्दै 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 आएँ। अनि यहाँ आइपुगेपछि मात्र भारी पुग्यो। अब चाहिँ म घरतिर जानेछु। घरतिर चाहिँ अब घाम पनि लाग्न आँट्यो होला, 9 बज्नु लागिरहेछ घाम त। अब म पुग्दा उठ्दा घामहरू त लागिहाल्छ। ल है त, अब म बाटोमा अलिअलि कहीँ कहीँ देखाउँदै जानेछु हजुरहरूलाई। अहिले चाहिँ यहाँनिर ठुलो ढुङ्गा भन्ने ठाउँमा आएर बिसाएको छु है, हजुरहरूले देख्न सक्नुहुनेछ। मैले चाहिँ भारी यसरी आएर यहाँनिर बिसाइराखेको छ। अनि ढुङ्गा चाहिँ यहाँनिर छ, देख्न सक्नुहुनेछ। म यहाँबाट अलिअलि हजुरहरूलाई अलिअलि देखाउनेछु जङ्गलको भ्यूहरू, जङ्गलहरू। यहाँनिर पहिला हामी गोठाला गर्दा चाहिँ यहाँ आएर पुरा खेलिन्थ्यो, बसिन्थ्यो। यतातिर गुच्चाहरू खेलिन्थ्यो यो पत्कर बिसाको छेउतिर। अनि जङ्गलहरू चाहिँ अहिले यस्तो भइसकेको छ। यो चाहिँ जङ्गलभन्दा पनि आफ्नै हो, सरकारी नै हो जग्गा चाहिँ, आफ्नै जग्गाहरू हो भनौँ न, प्राइभेट यतातिरको आफ्नै हो। अनि जुन यहाँदेखिको यताको छ, यताकोहरू चाहिँ सबै उनी हो, जङ्गलै हो। यो चाहिँ सामुदायिक वन भइसकेको छ। उता चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ, जङ्गलघारी छ। अनि म चाहिँ यताबाट भिडियो गर्दै गर्दै बसिरहेको छु। हजुरहरूले हेर्नुहोला राम्रोसँग एक्लै बसेर यहाँनिर चाहिँ विरक्तमा चाहिँ। ल हेर्नुहोस्, उता तलतिर चाहिँ घामहरू आइसकेको छ। हाम्रो रोड त्यहाँ तल छ। ल हेर्नुहोस् यसरी यस्तो छ।
हाम्रो घर गाउँको जङ्गलहरू चाहिँ। म चाहिँ यहाँ ओह्राएर बिसाइराखेको छु अहिले चाहिँ यहाँ हाम्रो बिसाउने ठाउँमा। पहिला पहिला यहाँ पनि आएर बिसाइन्थ्यो, घरबाट आएर एक ताल यहाँ बिसाइन्थ्यो। अनि उता जङ्गलबाट आउँदा पर 3 ठाउँ छ बिसाउने, यहाँ परतिर पनि एक ठाउँ छ, अनि यहाँ पनि बिसाइन्थ्यो। यहाँ बिसाएर चाहिँ रमितहरू हेरिन्थ्यो। अनि त्यही भएर यहाँ चाहिँ हामी यता गएर चाहिँ रमितहरू हेरिन्थ्यो। यस्तो छ ठाउँहरू, हाम्रो घर गाउँहरू देखिन्छ मजाले यहाँबाट चाहिँ। ऊ वहाँ छ हाम्रो घरहरू, हेर्नु होला हजुरहरूले। घाम पनि आइपुग्नु लागिरहेछ, हाम्रो घरहरू त्यहाँ छ। अनि यताबाट दिक्तेल पनि देखिन्छ, ऊ वहाँ पर अलिकति देखिन्छ। अनि हाम्रो गाउँको मेन रोड तल छ। हो त्यो चाहिँ के ओसारेको ओसारेको रहेछ गाडीहरूले त्यहाँनिर। एकदम यहाँबाट चाहिँ मजाले देखिन्छ है, यस्तो छ। हेर्नुहोस्, यसरी बसिन्छ यहाँ चाहिँ रमित हेर्दै हेर्दै हेर्दै। अनि ट्याक्क यहाँनिर यस्तो ढुङ्गाहरू छ मसिनो। अब चाहिँ म घरतिर निसकेको छु, भर्खरै त्यहीँ ओरतिर बिसाएको ठाउँदेखि यतापट्टि आइसकेको छु है त। अनि म चाहिँ घरिघरि बाटो देखाउँदै देखाउँदै हिँड्दैछु यसरी हजुरहरूलाई। अनि म चाहिँ यता पत्करको भारी बोकेर हिँड्दैछु। पत्कर चाहिँ हलुङ्गै हुन्छ, हलुङ्गै छ। अनि यसरी चाहिँ हिँड्दै गरेको छु हामी। ल हेर्नुहोस् हजुरहरूले, अब चाहिँ म लगभग 10 मिनट जतिमा पुग्छु होला घर। 10 मिनट जतिमा पुगेपछि भैँसी यो पाराहरूलाई ओछ्याइदिनु पर्नेछ। पत्कर चाहिँ अलिकति हिलो बनाइहाल्छ। अनि अब मल पनि हुन्छ, मल बोक्ने बेलाहरू पनि भइसक्नु लाग्यो। मङ्सिर आज कति 13 गते होला। हेर्नुहोस् हजुरहरूले, यसरी हिँड्दैछु। अनि यता चाहिँ हाम्रो बाजेले अलैँचीमा पान लाउनु भएको रहेछ। कुलो कुलो लगेर माथिबाट यस्तो उता झारेको छ। यता चाहिँ अलैँची रोप्नु भएको छ यसरी। ल हेर्नुहोस्, अलैँची यता यस्तो। अनि यता अब पनि अलैँची रोप्नु भएको छ यसरी। हेर्नुहोस् अलैँचीको झन् पानी चाहिँ यताबाट लिएर यहाँबाट झार्नु भएको छ दाजुले चाहिँ। ल हेर्नुहोस् है, यसरी जम्मा झर्दैछ पानी चाहिँ। आइसकेर पनि यहाँ पाराहरूलाई पत्करहरू ओछ्याइदिइसकेको छु। यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। पारा चाहिँ यहाँ अलिअलि भएको टिपन टापन भएको हरियो घाँसहरू खाँदैछ यसरी। यहाँ चाहिँ हिलो थियो अनि त्यही भएर लिएर पत्कर लगाइदिएको। यहाँ राँगालाई पनि ओछ्याइदिइराखेको छु। राँगा पनि यहाँनिर मल गरिराखेको छु। ल हेर्नुहोस् हजुरहरूले, राँगा चाहिँ बिउ राँगा यसले चाहिँ कहाँ सिगौरी हानेर यस्तो हिलो हिलो बनाएछ आइरहेको। ल राँगा पनि जाडोले गर्दा ल लुते भइसकिरहेछ है। अहिले म तेरो त जाडो भएछ यसलाई पनि। हाम्रोतिर चाहिँ घामहरू पनि आइसकिरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ यसरी। अनि उता तल अलिकति खरको छाना जस्तो भएको चित्राको छाना, त्यो चाहिँ मेरो पहिलाको ससुराली घर हो। अहिले चाहिँ तल सर्नु भइरहेछ, पुरानो घर भनौँ न। यहाँ त देखिन्छ, नजिकै पो छ त, एकदम नजिक। यहाँ त छिट्टै हिँड्नेलाई कति भनेपछि 3 मिनट जति लाग्छ होला हामीलाई चाहिँ, छिट्टै लाग्छ। यहाँबाट त्यहाँ पुग्नु त 1 मिनट जति त मा त पुगिहालिन्छ छिटो हिँड्दाखेरि त। त्यहाँदेखि तल रोडमा, उयो मेन रोडमा चाहिँ हजुरहरूले देखिसक्नु भएको छ हाम्रो पहिलाको घर। अनि यो माथिल्लो अङ्कलहरूको, त्यो तल्लो दाजुहरूको, त्यो पल्लो दाजुहरूको घर चाहिँ म चाहिँ यता अहिले चाहिँ रोडमा आइपुगेर पनि यहाँ भैँसीहरूकै गोठ्याउमा छु। यहाँबाट हजुरहरूलाई देखाइरहेको छ। अनि ऊ त परको पनि हाम्रो दाजुहरूकै घर चाहिँ। ल हेर्नुहोस्, ऊ त्यहाँ छ हाम्रो घर दुईवटा, ऊ त पल्लो र वल्लो। अनि यो चाहिँ तिप्पाहरूको। घाम पनि अहिले चाहिँ यहाँ मजाले आइपुगेको छ। घाम सँगसँगै म आइपुग्छु होला भनिरहेको थिएँ, घाम सँगसँगै ठ्याक्कै नै आइपुगेको छु म। अब म घरतिर जानेछु है त। चाहिँ घरतिर निक्लिँदैछु अहिले चाहिँ। यहाँनिर अब यहाँ सुँगुरहरू हेर्दै हेर्दै जानुपर्ने हुन्छ। सुँगुरहरू चाहिँ लाई चाहिँ चारो लगाइदिएको होइन कान्छा भाइले, कान्छा भाइलाई चारो लगाइदिनु है भनिरहेको थिएँ म बिहान पत्कर लिनु जाँदा, लगाइदियो होला। भाले पनि बाँच्दैछ। दाजुहरूको सुँगुर हो यो चाहिँ। हेर्नुहोस् दाजुहरूको सुँगुर कस्तो छ। अनि यहाँ पनि छ, यो पनि दाजुहरूकै हो। जाडोले गर्दा कक्रक्क भएर बसिरहेछ सुँगुर चाहिँ। ल यो पनि दाजुहरूकै हो है त सुँगुर चाहिँ। अनि हाम्रो चाहिँ यहाँ परतिर छ। हाम्रो चाहिँ चारो लगाइदियो होला कान्छा भाइले। ल कराउँदैछ, ल लगाइदिएको रहेछ लाउनु त, तर मजाले खाएन चाहिँ, देख्नु सक्नुहुनेछ। हाम्रो पनि दुईटाकै ठाउँ बसेर यो खोर चाहिँ मैले भत्काइदिइरहेको थिएँ। सुँगुर चाहिँ यस्तो भइसकिरहेछ। यो सानो थियो पहिले, अहिले यत्रो भइसक्यो। यो चाहिँ के हो र, बलियो भएको छैन, लुतो देखिन्छ। ल हेर्नुहोस्, यसरी सुँगुर चाहिँ हाम्रो यहाँनिर दुईवटा ठाउँ छ, जाडोको बेला बसिरहेको छ। यहाँको थियो, यहाँको चाहिँ पहिला यहाँको चाहिँ यहीँ सरेर बसेको, यहाँको सानो पाठा थियो, यहाँको चाहिँ मऱ्यो। अनि यहाँ पनि अब फेरि एउटा पाठा लिएर लाउनु पऱ्यो भन्दैछु म। ट्याक्क मजाले खोर बनाएर लाउँछु। ल म चाहिँ घर पनि आइपुगेको छु है। अनि त्यहाँनिर भाइ र भाउजू फोन हेर्दै बसिराख्नु भएको रहेछ। यतातिर देख्नु सक्नुहुनेछ हजुरहरूले। म चाहिँ यहाँ आएर पनि भिडियो गर्दै चल्लाहरू यता छ, म भिडियो गरेको पनि देखिरहेको रहेछ है। ठेलो भन्दै। ल अब यहाँ कुखुरा छ, कुखुरा चाहिँ म फुकाइदिनु पऱ्यो। कुखुरा ल कुखुराहरू चाहिँ भाले एउटा झर्दैछ। हाम्रो चाहिँ यति छ कुखुराहरू। ल हेर्नुहोस् कराउँदैछ यतातिर। यहाँ चाहिँ ठुलो भाले चाहिँ मैले चराइराखेको छु देउतालाई, देवीलाई भनौँ न। भाउजूले चाहिँ यहाँनिर छोरोलाई लिटो पकाएर दिनुहुने अरे। अनि सानो कचौरा धुँदैछ।
गरिहाल्यो केटीले।
देउडे पहिलाको हामी यसैमा लिटो खाएर हुर्केको थियौँ। भाउजूले यता देखाउनु त भाउजू यस्तो छ, यता देखाउनु त भाउजू हौ त्यो। यसको चाहिँ यो डारू थियो पहिला, डन्डी थियो। कान्छा भाइले त्यो सानोमा
ए आँखा झोप्या आउ ल।
बारुला खोज्दै खान्थ्यो, कता कता पुऱ्यायो पुऱ्यायो बाँचेछ भाइले सानोमै। अनि कान्छा चाहिँ यहाँ छोरालाई हेर्दैछ है। ओ केटो, ए छोरो यता हेर, यता देख।
ल उता हेर्ने।
ल आमामा लड्छ है कान्छो।
ए उता
ए फुच्चो दाजु जस्तै छ है, हाम्रो दाइ जस्तै छ है।
हजुर बाबा।
अँ भन्दैछ यहाँनिर। गफ नै भइसकिरहेछ। ल अब चाहिँ यहाँ भाउजूले छोरोलाई लिटो पकाइदिन्छ को, अनि घिउहरू लगाएर चट्ट पारेर यस्तो मिठो गरी मलाई नै खाउँ खाउँ जस्तो लाग्छ।
मिसिरी भात चाहिँ मिठो हुन्छ, मिसिरी भात चाहिँ मिठो हुन्छ नि।
हजुर मिसिरी अरे भाउजू। ल त्यहाँनिर राख्नु हुँदैछ।
घिउ चाहिँ सकिरहेको छ हाम्रो पनि,
घिउ त्यहाँ राख्नुभएको रहेछ।
सकिसक्यो।
घिउ चाहिँ सकिसक्यो अरे भाउजूहरूको। अब फेरि किन्नु न भाउजू, किन किन्नु हुने?
हुन्छ, किन्नुपर्छ होला अलिअलि।
अलिअलि मात्र किन्नु हुने। लिटो एकदम बलियो बनाउनु पर्छ है छोरोलाई, पछि फेरि काम गर्नु सक्दैन छोरो। भाउजूहरूलाई पाल्ने भनेकै छोरोले हो पछि बुढेसकालमा। त्यहाँ चाहिँ भाइलाई भालेले खेद्नु खोज्दैछ है। यहाँनिर देख्न सक्नुहुनेछ। उठो कान्छा भाइलाई त भालेले त खेद्दो रहेछ त, टङ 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 टङ। बाबु यहाँ आज धेरै समयपछि आइपुग्नु भएछ है। सबभन्दा फर्स्टको हाम्रो भिडियो भनेको बाबैसँगकै थियो है बाबै।
हो।
एकदमै हामीहरू बाबैसँग गफ गफ गरेको। अनि के ल्याउनु हो त्यस्तो चाहिँ?
ए भोकले पिँडालु
पिरालो कहाँबाट ल्याउनु भयो त?
उमेश सङ्गीताले दिएको।
ए ए अनि आजभोलि त देखिँदैन त बाबु यता त, कता हराउनु भयो?
आजभोलि म बिटा बोक्न धान काट्न बिजी बिजी।
विजय
कहिले पेलुङ कहिले पालिका जानुपर्छ।
हो र? ए अनि के छ त बाबैको खबरहरू?
महिला राम्रै छ, एकदम ठिक छ।
एकदम ठिक छ नि? कहाँ कहाँ हिँड्नुभएको त?
लुगा सुन माथि चन्द्र पाकाबाट बोर्छ चम्का चम्खाउ के भन्छ र आमा भएको चम्का चम
हो? ए ल ठिक छ है त भाइ, ल ठिक छ। ल पिरालो खाइदिनु नि त एकास। ल खाइहाल्नु, मजाले खानुभयो त बाबैले त।
भोक लागि त सनिन्थ्यो नखा हो बाटो जानु हिजो मातेर छिटो
हो र? ए ल ठिक छ। कहाँ खानुभयो त्यस्तरी?
भीमराजेको
उता चाहिँ कुद्नु नि भाइलाई भनेको। भीमराजकोमा दह्रो खानुभयो?
होइन पेलुङ गयो भोन्टे मिलाइयो
ए के ल्याउनु हो?
भोन्टे
कस्तो हो भुन्टे चाहिँ?
होइन राम जस्तो नै बिक्री हुँदछ।
भाइलाई चाहिँ पर भालेले खेद्दैछ है। आयो है, यहाँसम्म खेदेर आइपुग्यो। बिस्तारो भागे पो खेद्छ होला त नि, एकैचोटि साह्रो भाग्छ नि भेट्दैन।
भेट्छ नि त्यसले।
ल कान्छा भाइलाई चाहिँ भालेले घुमाएको घुमाएकै छ।
ठुङ्छ नि त ठुङ्छ ठुङ्छ
यो चाहिँ चराको भाले छुच्चा भइदियो कान्छा ठुङ्ने।
केलाई
मैले चराइराखेको थिएँ बाबु, त्यही भएर। ल बाबु चाहिँ यहाँनिर हुनुहुन्छ है,
धागो
धागो बोकेर। बाबुले चाहिँ मजाले यहाँ तासेर खानुहुँदैछ है। हेर्नुहोस् यता हेर्नु त बाबु है, आपाले चाहिँ बाँस पनि लिएर आउनुभएछ यहाँनिर।
डढिहालेछ नि। राम्रो राम्रो भोकले पिउनु नै
अहिले भोक यो विषयमै त
ल हेर्नुहोस् है, आपाले चाहिँ अब यहाँ आएर जिस्काउनुहुन्छ है बाबैलाई ट्याक्क पारेर, होइन त बाबै? ल लिटो चाहिँ भाउजूले यहाँ छोरोलाई पकाइसक्नुभयो, देख्नु सक्नुहुनेछ हजुरहरूले। चलाउनु हुँदैछ, अब चाहिँ निकाल्नुभयो। कस्तो पकाउनु भयो त यहाँ हेरौँ है त।
चम्ची चाहिँ बङ्गिहाल्छ।
ल चम्ची चाहिँ भाउजूले भात नाट्नु भएछ है यहाँ, यस्तै बनायो।
आइया
ल लिटो हेर्नुहोस् यसरी पकाउनु भएछ, यस्तो यस्तो खतरा खान्छ छोरोले लिटो।
सिधा भयो।
ल भाउजूले चम्ची चाहिँ झन्डै भात्नु भएछ। अब चाहिँ छोरालाई लगेर भाउजूले खुवाउनुहुन्छ।
यहाँ एकछिन सेलाउनुपर्छ अनि दिनुपर्छ।
कहाँको
विनोद आउँदैछन् अरे, आज आइपुग्छन् अरे, हिजो दिक्कले आइपुग्यो अरे। अझ यसपालि रमेशले 500 पैसा दिन्छ केटाले, मलाई थाहै पाइनँ, थाहा पाइनँ।
थाहा पाउनु भएन?
दिन्छ डल्लुले 300-400 ठटाएछन्, त्यसै मलाई 500 दिन्थ्यो,
ए त्यसै भयो है। ए
तिमीलाई 500 दियो
मलाई 500 दिन्थ्यो रमेशले। डबाकामा जहाँ
खै एउटा बनाएर ल्याउनु, यो चाहिँ
र त ठिक्क भएको कोठा,
हजुर
ठिक्क भएको कोठा क्या दिनु,
यो
ल आपाले चाहिँ यहाँनिर छोरो पक्रेर बसिरहेछ है, हेर्नु होला हजुरहरूले।
अर्को कोठा चाहिँ।
नलानु
पुरानो कुर्ता छैन,
छैन।
ठिक्क भएको।
बहिनीले यहाँ चाहिँ बोराहरू टिप्दैछ मजाले। टुस्टे गाडीमा आएर बोराहरू हेर्नुहोस् है, यसरी टिप्दैछ मान्छे। बहिनीले यहाँनिर टिपिरहेको छ। बोरा चाहिँ के कुरा छ कि र आफ्नो धुनमा गीत गाउँदै गीत गाउँदै गीत गाउँदै टिप्दैछ। बोरा चाहिँ यहाँनिर छ, देख्न सक्नुहुनेछ। यसरी टिपिँदैछ हामी चाहिँ। एकै कुरा रहेछ कहीँ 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 यहाँ चाहिँ परतिरतिर पनि रहेछ।
यो
कहाँ छ? यहाँ छैन त, मेरो एउटा हातमा अनि अट्दैन नि त, छैन।
यहाँ लगायो।
यहाँनिर देख्न सक्नुहुनेछ हामी यसरी टिपिँदैछ बोरा चाहिँ बहिनी र म भएर। बहिनीले यहाँ टिप्दैछ। ल हेर्नुहोस्, यसरी टिप्दै गरेको छ हामीले चाहिँ। बोडी चाहिँ यसरी टिपिँदैछ, तर कहीँ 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 मात्र रहेछ र पो त। एक मुठी पारिहालेछ बहिनीले चाहिँ टिपेर।
ठुलो छ नि त मेरो मुठी नि।
हुन्छ ल, कति बनायो त यो? कति रहेछ, भर्खर टिप्दैछ बहिनीले चाहिँ। बहिनी चाहिँ यहाँ माथि बोरा टिप्नु पसिरहेछ, एकदम अँधेरो देखिरहेछ। बोरा झार्दैछ रुखमा बसेर, चप्ली चाहिँ एउटा तल झरिरहेछ। बहिनी चाहिँ यहाँ टिप्दैछ, अलिकति टिपिरहेछ बहिनीले चाहिँ, अझै पनि टिपिरहेछ। अब म चाहिँ पर अस्ति नै गहुँ छरेको थियो, त्यहाँ खन्नु जानुपर्ने छ। बहिनी यहाँ टिपिरहेछ। हाम्रो बाबैले यहाँ चाहिँ भैँसीहरू हेर्दै रहेछ, पानी खुवाउनुलाई ल्याउनु भएको रहेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ भैँसीहरूले चाहिँ पानी खाँदैछ मजाले। यहाँनिर पारा यहाँनिर खाँदैछ, पानी टन टन पारा चाहिँ बलियो छ। यहाँ रहेछ भैँसी सिगौरी खाँदैछ यहाँनिर। बाबु यहाँनिर भैँसीलाई के गर्नुभएको बाबै?
यो चुना हालेको हो जुकालाई।
ए जुगा हो, मर्छ नि त बाबै।
जुका त राम्रो राम्रो त्यत्रो अस्ति काटेको अन्त त्यो लिएर आइदिएको भदौमा
हजुर
यो पनि सकिएन घाटा।
हो,
यहाँ त
चुना मार्नु हुँदैछ।
को हानेको
ऊ यहाँ खन्नु हिँडेको बाबै, खन्नु।
के गर्नु? ए त्यहाँ
हजुर
कताको बहिनी
बहिनी ऊ यहाँ बोरा टिप्दैछ, बोरा टिप्दैछ बहिनी, बोरा।
कोदो ए
बाबाले चुना
लाठेको गल्ले त
यसरी मार्नु रहेछ बाबाले, हेर्नु होला।
हिजो पानी आएको पर्छ हाततिर।
हजुर ल भैँसीहरू चाहिँ अब सट्ट पारेर। ल अब म चाहिँ यतैतिर खन्नुपर्ने छ बारी, ऊ माथिसम्म छ खन्नुपर्ने। गहुँ चाहिँ अस्ति निकै अस्ति छरेको, उम्रिने बेला पनि भइसक्यो के र, खन्नु नभ्याएर एकदमै उ भइरहेछ। यहाँ तलतिर उँधो चाहिँ खनेको, यतातिर चाहिँ अब खन्नुपर्ने चाहिँ यति छ। यहाँदेखि उयो माथि छन् 4-5 गरा छ कति खनेर अहिले भरे म सकेपछि हजुरहरू सामु भेट्नेछु। अहिले चाहिँ म कामतर्फ नै लाग्छु है त। अब एक्लै फेरि अब खन्नु भिडियो गर्नु अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर खनेको ओरेको चाहिँ देखाउनु पाइनँ हजुरहरूलाई, भरेतिर भेटौँला सकेपछि। मैले चाहिँ अहिले खनेर पनि सकिसकेँ। अनि ऊ माथि सामान सकेर अहिले अब झरेको, अब घरमा गएर चाहिँ घाँसहरू काट्नुपर्ने हुन्छ। घाँसहरू पनि आज छैन, बिहान पनि पत्करले, अब गएर चाहिँ घाँसहरू काट्छु। अनि बहिनी पनि बुढा टिप्दैछ, अनि कान्छा भाइ पनि भैँसीहरू हेर्दैछ, त्यसले मात्र अलिक पुऱ्याउँदैन। अब चाहिँ म गएर घाँसहरू काट्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस् त, धन्यवाद, बाई बाई।